मान्छेले पुरस्कृत हुन पाएको छु। यस निम्ति यहाँहरूप्रति आभार व्यक्त गरेँ। मैले सबभन्दा पहिले आभार व्यक्त गर्न खोजेँ नेपाली साहित्यका त्यो महारथी, जसले मैले सानो स्कुलमा पढ्दाखेरि पनि सुन सुन भाइ बहिनी म केही भन्छु ह्रस्व र दीर्घको सवाई कहन्छु भनेर चाहिँ सिकेको हुँ। त्यही सिकेको संस्थाले मलाई यो सम्मान दिने व्यवस्था मिलायो, यस निम्ति म आभार व्यक्त गर्छु। सर्वप्रथम नेपाली शिक्षा परिषदका स्रष्टा गोपाल पाण्डे असीमज्यूप्रति हार्दिक भावाञ्जली व्यक्त गर्छु। त्यस्तै उहाँकी छोरी अहोरात्र जो खटिरहनु भयो उहाँ रमा शर्मा तथा साथीहरूप्रति सबैमा नमन व्यक्त गर्छु। मलाई पुरस्कृत गर्ने बारेमा जो निर्णय गर्नुभयो त्यो समितिप्रति आभार व्यक्त गर्दै नतमस्तक छु। हामी शिक्षक तथा प्राध्यापकका समस्या छ भन्ने कुरामा अडिग म जस्ता मान्छेहरू, किनभने समस्या शिक्षामा होइन शिक्षकमा छ, प्राध्यापकमा छ। हाम्रा समस्या सल्टेको दिनमा शिक्षा सल्टिन्छ भन्ने म जस्ता जो मान्छेहरू हौँ त्यस्ता मान्छेहरूलाई पनि यो पुरस्कार दिने जुन ढङ्गले व्यवस्था गर्नुभएको छ, यस निम्ति यहाँहरूप्रति आभार व्यक्त गर्छु र यसले मलाई जिम्मेवारी थपेको छ भन्ने महसुस गर्छु। म चाहिँ नि स्वप्निल कार्यको लेखाजोखा गर्न चाहन्छु, किनभने गोपाल पाण्डे असीमले जुन ढङ्गमा 2008 सालमा जो चिन्तन बनाउनु भयो, त्यो चिन्तन बनाएको चिज र अहिलेको परिवेशमा कहाँ के फरक रहेछ भन्ने किसिमको हिसाबबाट मैले हेरिरहेको छु। असीमज्यूकोले देखेको शैक्षिक स्वप्नमा केही फेरबदल आएको छ। हिजो नेपाली राष्ट्रिय भाषा थियो, नेपाली राष्ट्रिय भाषा बनाउनको निम्ति उहाँको अनवरत सहयोग रह्यो, तर अहिले 131वटा भाषालाई राष्ट्रिय भाषा भनेका छौँ, नेपाली सम्पर्क भाषा बन्न पुगेको छ। त्यसो भनेपछि त्यो चाहिँ सरकारी भाषा बन्न पुगेको छ। यो स्थितिमा हामी छौँ। परिवेश अलिक फरक भएको छ भनेर भन्ने मलाई लाग्छ। त्यस्तै गरी पठन पाठनको भाषामा मूलधार नेपाली बन्न गएको छ, त्यो उहाँहरूको अथक परिश्रमको योगदान हो भन्ने म बुझ्छु। तर सँगसँगै गएर नेपाली उच्च शिक्षासम्म पनि नेपालीमा जान पाउनुपर्छ भन्ने चिन्तन चाहिँ त्यहाँ आएको छ, त्यो पनि उहाँको योगदानको परिवेश हो भनेर भन्ने मैले महसुस गर्छु। तर सँगसँगै अहिले अर्को एउटा कुराकानी आएको छ, त्यो के हो भने अङ्ग्रेजी भाषा पनि सँगैसँगै जोड्ने, अङ्ग्रेजीलाई पनि त्यसका विकल्पको रूपमा लाने किसिमको अभ्यास भएको छ, जो अभ्यासले उहाँले सोचेको कुराभन्दा अलिकति भिन्न परिस्थितिमा हामी छौँ भन्ने मैले चाहिँ देख्छु। यो अवसरमा मलाई के लाग्छ भनेदेखि हाम्रा चिन्तनहरूमा केही फेरबदल भइसकेको छ। हिजो हामीले जहिले पनि के भनिरह्यौँ भने नेपालीभन्दा इतर भाषाभाषीहरूले गरेको कुराकानीलाई त्यो त्रुटि विश्लेषण भनेर भन्ने किसिमको कुराकानी गरिरह्यौँ। अब त्रुटि विश्लेषण भन्ने भन्दा पनि अब बहुभाषी मान्छेहरूको एक अर्कोको के हुँदो रहेछ त भनेर व्यतिरेकी अध्ययन गर्नुपर्ने परिस्थिति भयो। ती भाषाहरूलाई जोड्न सकिन्छ, कसरी जोड्ने भन्ने किसिमको कलामा म लागिरहेको छु। शब्द जोड्ने तरिकामा, त्यसपछि व्याकरण जोड्ने तरिकामा, त्यसपछि संरचनालाई जोड्ने तरिकामा, लिपिलाई जोड्ने तरिकामा म क्रियाशील छु। मलाई लाग्छ परिवेश अलिकति फरक भए पनि उहाँहरूले सोच्नुभएको जुन गोपाल पाण्डे असीमले सोच्नुभएको किसिमको कुरोमा हामी लागिरहेछौँ भनेर भन्ने म देख्छु। सैद्धान्तिक रूपमा अलिकति भिन्न परिवेश भए पनि व्यवहारिक रूपमा मूलत एउटै बाटोमा छौँ भनेर भन्ने मलाई लाग्छ। त्यस्तै नेपाली भाषालाई विद्यालयदेखि विश्वविद्यालयसम्म बनाउने भनेर भन्ने उहाँको जुन चिन्तन हो, असीमज्यूको स्वप्न हो, त्यो स्वप्नमा पनि केही फेरबदल आएको छ। किनभने अहिले नर्सरीदेखि लिएर विश्वविद्यालयसम्म अङ्ग्रेजीमा पढाउने किसिमको एउटा धुन भएको छ। नेपाली बोल्दा बोल्दै अङ्ग्रेजीमा जानुपर्ने वा अङ्ग्रेजी बोल्दा बोल्दै नेपालीमा आउनुपर्ने त्यो किसिमको परिवेशमा हामी छौँ। त्यसले हामीलाई कहाँ लान्छ त्यो त असीमज्यूले सोचिरहनु भयो होला। उहाँ जसरी अहिले जोशीजीले भन्नुभयो जस्तो त्यो ढङ्गले चाहिँ हामी सोच्न सक्छौँ होला।
तर हाम्रो निम्ति एउटा चुनौती उहाँले थपिदिनु भएको छ भनेर भन्ने मैले चाहिँ देख्छु। त्यसो हुँदाखेरि अब भाषामा इमर्सन गर्ने कि सबमर्सन गर्ने कि अथवा चाहिँ ल्याङ्ग्वेज कोएक्जिस्टेन्स गर्ने, तिनवटा चिन्तनमा हामी जानुपर्ने अवस्था छ। किनभने हिजो इमर्सनको विशेषता थियो, त्यसैले नेपालीमै इमर्स गरौँ। बिस्तारै गएर सबमर्सनको भाषा बोल्यो सरकारले, त्यस भाषामा चाहिँ नि तल्लो तहमा आफ्नो भाषामा पढाउँ, बिस्तारै गएर चाहिँ नेपालीमा लैजाउँ भनेर भन्ने किसिमको चिन्तन आयो। अब एकैसाथ बहुभाषी हुन बनाउन सकिन्छ, किनभने केटाकेटीसँग त्यो तागत छ भन्ने किसिमको परिवेश अहिले भएको छ। यो बारेमा हामीले लेख्ने बोल्ने किसिमको परिवेश मलाई लाग्छ हामीलाई आइलागेको छ भनेर भन्ने मैले देख्छु। नेपालको माटोसँग सापेक्ष ढङ्गबाट शिक्षा दिनुपर्छ भन्ने असीमज्यूको जुन कल्पना हो, त्यो कल्पनालाई वास्तवमा बारम्बार म कसरी हेरिरहेको छु भनेर भनेदेखि उहाँले नेपाली माटो जोड्न खोज्नुभयो। म शास्त्र र माटो, लौकिक ज्ञान र शास्त्रीय ज्ञानलाई सँगै सँगै जोड्नपर्छ र पश्चिमी ज्ञानलाई पनि नाइ भन्न सकिँदैन। यो तिनटै ज्ञानलाई, तिनटै विज्ञानलाई, तिनटै प्रविधिलाई हामी जोड्नुपर्छ भन्ने किसिमको चिन्तनमा लागिरहेको छु। मलाई लाग्छ त्यसो गर्न सक्यौँ भने असीमजीले भन्नुभएको कुराको विस्तारित रूपमा हामीले स्वीकार गरेको कुराहरू हुन्छ भनेर भन्ने मैले देख्छु। केही विवादित आग्रह र पूर्वाग्रहहरू छन्। शिक्षामा अहिलेसम्मका हाम्रा भाष्यहरू अलि फरक खालका भाष्य छन्, जो भाष्यमा म बारम्बार लडाइँ खेलिरहन्छु। पहिलो भाष्य के हो भने पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन, अथवा यो नीति भएन, ऐन भएन, प्रविधि भएन, फलाना भएन, यो भएन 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 भन्ने असाध्यै गहिरो भाष्य चाहिँ हामीले बोकिरहेछौँ, बोकाइरहेछौँ। म चाहिँ अर्को ढङ्गबाट हेरिरहेको छु। त्यसो होइन नि, समस्या कहाँनिर होला भने शिक्षकमै होला, प्राध्यापकमै होला। यो समस्या त्यत्रो ठुलो होइन, यसलाई चाहिँ नि हामीले सहजै सक्छौँ, किनभने पाठ्यक्रम भएन भने मिलाउन सक्ने तागत शिक्षकसँग छ। असीमजीले भन्नुभएको जस्तो समुदाय जोड्न सक्ने तागत हामीसँगै छ, प्राध्यापकहरूसँगै छ। हाम्रा पुर्खाको ज्ञानलाई हामी जोड्नुपर्छ भन्ने किसिमको चिन्तन पनि हामीले राख्न सक्यौँ भने पश्चिम र पूर्वलाई जोड्न सक्छौँ। हाम्रा चिन्तनहरू यसरी जोड्न सकिन्छ भन्ने मैले विश्वास गर्छु। यसरी हाम्रा नेताहरूको परिवेशलाई म यसरी विश्लेषण गर्छु। नेताहरूले विविध शब्दहरू हामीलाई दिइरहेछन्, समाजवादी शिक्षा, जनवादी शिक्षा, जनमुखी शिक्षा, वैज्ञानिक समाजवादी शिक्षा, राष्ट्रवादी शिक्षा। तर त्यो भन्या के हो भनेर भन्न सक्ने तागत वा हैसियत हाम्रो नेतृत्वसँग छैन। हामीले शब्द बोक्ता रहेछौँ, त्यसको गहिराई नबोक्ता रहेछौँ। त्यो मानेमा असीमजीले जुन किसिमको चिन्तन दिनुभएको छ माटो जोड्ने, त्यो माटो जोड्ने किसिमको अभियानमा म क्रियाशील छु। म त्यसरी चाहिँ साझा चिन्तनहरू बनाऊँ भनेर भन्ने किसिमको अवस्थामा सधैँ लागिरहेको छु। त्यस्तै गुणस्तरीय शिक्षा छ भन्नु छ कि छैन, अब गुणस्तरीय भनिरहेछौँ, हामीले के भनिरहेछौँ भन्ने हामीलाई नै थाहा छैन। के हुँदा गुणस्तरीय हुने हो, के हुँदा हामी गुणस्तरीय छैनौँ भन्ने कुरा भनिदिने कोही पनि मान्छे हामीसँग छैन। त्यसो भए हुनाले यो स्थितिमा पनि मलाई लाग्छ म चाहिँ नि गुणस्तरको मानक बनाऊँ, स्कुलको निम्ति के होला, विश्वविद्यालयको निम्ति के होला, त्यो मानकमा आफैले आफैलाई छान्न सक्ने बाटो के हुन सक्ला, त्यसका अनेकन विकल्पहरू छन्, ती विकल्पहरू ल्याउँ। शिक्षक छैनन्, यो छैन भन्ने किसिमको भाषा चिरौँ भनेर भन्ने किसिमको हिसाबमा चाहिँ नि म सोचिरहेको छु। म अर्को ढङ्गले पनि सोध्छु, उहाँले नेपालीपन जोड्नको निम्ति जुन बल गर्नुभएको छ, मैले अर्को बाटोबाट हेरेँ। देशले जुन अहिलेको आर्थिक अवस्था छ, हजुरहरूलाई थाहा छ, 10 खरब सरकारको आम्दानी हो। अब हामीसँग त्यो 10-15 खरबको बजेट बनाउने हामीले, अब हामीसँग चाहिँ नि ऋण तिर्नु पर्दाखेरि झन्डै 5-6 खरब जति हामीले ऋण तिर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यो लिएको ऋण 24 खरब रुपियाँ पुगिसकेछ। अब यो ऋणलाई हामी मुक्त गर्नको निम्ति हामीसँग के बाटो छ त, नेपाली माटोमै सोच्ने बाटो भन्ने किसिमको हिसाबबाट म चाहिँ के आशा गरिरहेको छु र काम गरिरहेको छु भने प्रत्येक व्यक्तिको अनिवार्य रूपमा के अरे खाता सञ्चालन गरौँ। हामीसँग अहिले 70, 77, 78 लाख वा झन्डै 80 लाख केटाकेटीहरू छन्।
एक दिन 1 रुपियाँ मात्रै बचत गर्न सक्यौँ भने 78 लाख रुपियाँ प्रतिदिन बचत हुन्छ। यसरी बचत गर्न सकियो भने हामीसँग अर्को सम्भावना बिस्तारै आउँछ। म त्यसरी हेर्छु। त्यो मानेमा केही अभ्यासहरू सुरु पनि भएको छ। मलाई लाग्छ त्यसरी सोच्दाखेरि चाहिँ नि अनिवार्य शिक्षा पनि हामी लागू गर्न सक्छौँ, निःशुल्क शिक्षा पनि लागू गर्न सक्छौँ। तर जिम्मेवार निकाय तोक्ने किसिमको अवस्थामा जस्तो निःशुल्क शिक्षा गर्ने जिम्मेवार स्थानीय पालिका होला, अनिवार्य शिक्षा गर्ने किसिमको कुराकानी पालिकाको जिम्मा होला, सरकारले पैसा तिर्न सकेन भने कसैले तिरिदिने किसिमको बाटो खोज्नुपर्ने होला, गुणस्तरको निम्ति ग्यारेन्टी गर्नुपर्ने शिक्षकले होला, प्राध्यापकले होला। यो किसिमको कुरामा हामी अलिकति दृढ बन्न सक्यौँ भने त्यसले बाटो दिन्छ, नत्र भएदेखि हामी कुइराको काग हुन्छौँ भनेर भन्ने मलाई लाग्छ। यसरी मलाई लाग्छ यसरी सोच्न सकियो भने असीमज्यूले भन्नुभयो जस्तो हामीले चाहिँ हाम्रो माटोलाई जोडेर, हाम्रा भाषालाई जोडेर, हाम्रा संस्कृतिलाई जोडेर, हाम्रा अभ्यासहरूलाई जोडेर हामी अगाडि बढ्न सक्छौँ भनेर भन्ने मलाई विश्वास छ। अब हामी जहिले पनि यो चिन्तनमा लाग्दा लाग्दै दलसँग टाँसिएर असाध्यै धेरै अगाडि गएछौँ। तर जुन बेलामा असीमज्यूले यो नेपाली शिक्षा परिषदको कल्पना गर्नुभयो त्यो बेलामा कसले कसले पढाउन जाँदो रहेछ भनेर मैले विश्लेषण गरेर हेरेँ। उहाँको सजिलो मन्त्र 6 मिनट तिमीले चाहिँ दिनमा यति हामीलाई देऊ, यस्तो सजिलो मन्त्र दिएर प्रत्येक मान्छेलाई त्यहाँ जिम्मा लाउने जुन परिचालन गर्ने तरिका छ, मलाई लाग्छ त्यो परिचालन गर्ने तरिकाबाट हामी चाहिँ नि थुप्रै बाटोहरू दिन सक्छौँ भनेर भन्ने लाग्छ। अन्तमा मलाई के यो अवसर दिनुभयो, यसरी पुरस्कृत गर्ने परिवेश सिर्जना गरिदिनु भयो। म शिक्षक साथीहरूसँग हेर्छु, बिहानै पनि फेसबुक पल्टाइरहेको थिएँ, यसो हेर्छु यसलाई पुरस्कार गर्नु भनेर भनेको त शिक्षालाई बिगार्नु हो भनेर चाहिँ लेखिरहने साथीहरूको जमातमा मलाई यहाँहरूले यसरी सम्झेर पुरस्कृत गर्नुभयो। यस निम्ति आभार व्यक्त गर्छु रमा शर्मा म्याम र यो संस्थाप्रति र यहाँका सब गोपाल पाण्डे असीमज्यूका परिवारप्रति सबैप्रति सुशील सरलाई देखिरहेको छु, इन्दिरा म्यामलाई देखिरहेको छु, उहाँहरू सबैप्रति नतमस्तक हुँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।